सरकार फटाहाहरूको समूह हो, सरकार फटा हो, सरकार फटाहाहरूको समूह हो, सरकार दलालहरूको समूह हो, सरकार तस्करहरूको समूह हो, सरकार माफियाहरूको समूह हो, सरकार लुटेराहरूको समूह हो।
काठमाडौँ जिल्ला सिडिओ छोड्ने बित्तिकै भक्तपुर
जनताको सरकार आयो भने त छानबिन हुन्छ, स्टेटमेन्ट ल्याऊ भन्छौँ हामी, रोक्का गर्न पत्राचार गर्छौँ नि, त्यो पछि कुरा हो क्या। खुलम खुल्ला च्यालेन्ज हो। हामीले के भनेका छौँ भने हाम्रो सत्ता आयो भने 10 लाख मान्छेहरू टुडिखेलमा जम्मा गरेर त्यहाँ एउटा कस्टडीको निर्माण गरिन्छ। त्यो कस्टडीमा देउबा र ओलीहरूलाई उभ्याइन्छ र अराजकताको अथवा तपाईँको उनीहरूले गरेको अपराधको फैसला सुनाइन्छ। ल कहाँ हाल्ने हो, कुन हिरासतमा राख्ने हो। जनताको मत लिएर चुनाव जितिसकेपछि, जनताको करबाट पेट पालिसकेपछि, जनताको करबाट भात मारिसकेपछि जनताको काम गर्ने हो। जनताको काम नगर्नेहरूलाई जनताको सरकार आएपछि सार्वजनिक ठाउँमा कठघरा निर्माण गरेर उनीहरूको अपराधको फैसला सुनाउने हो र बेकामे भ्यू टावरहरूमा राखेर कैद गर्ने हो। सुनाइदिनु होला। सिंहदरबार र बालुवाटारभित्र बसेका रित्तो दिमाग भएका फटाहाहरू रित्तो गाग्रीसँग डराएका थिए। रित्तो दिमाग लिएर सिंहदरबार र बालुवाटारमा बसिरहेका छन्। धराने जनताका निम्ति पानी देऊ भन्ने रित्तो गाग्री लिएर आएका हर्क साम्पाङसँग उनीहरू डराउँछ। खाली छ, पानी छैन, पानी देऊ भन्न आउनु भएको नि त। पटक पटक ताकेता गर्दा नदिएपछि पानी माग्न आउनु भएको। अर्को फोकटिया केही नजान्ने मन्त्री के भन्दै थिए सुन्नुभयो नि, एक गाग्री पानी हालेर हुन्छ भन्दै थिए। चेतना हेर्नुहोस्, चेतनाको लेभल हेर्नुहोस्। सहकारी पीडितहरूले पैसा पाएको खै त? हिजो जीबी राई हामी 2 दिनमा ल्याउँछु भने होइन उनीहरूले। आज जीबी राईलाई नेपाल ल्याउन के गाह्रो छ? कसले लाउने? आफैले आफैमाथि मुद्दा त लाउँदैन नि त। ओलीले म भुटानी शरणार्थी काण्डको नायक हुँ, म माथि छानबिन गर भन्छन्। पुलिस उनीहरूको छ, अदालत उनीहरूको छ, सिआइबी उनीहरूको छ, सरकार उनीहरूको छ, संविधान उनीहरूको छ। अनि उनीहरूले अहिले प्रमाण बाहिर सार्वजनिक गर्छन् र हामी जानु पर्यो नि, तपाईँ र हामी जाऊँ न। नयाँ लिडरहरूसँग, नयाँ मेयरहरूसँग उनीहरू जसरी डराइरहेका छन्, अहिलेसम्म लुटेर खाइरहेका थिए। अब नयाँ आउने बित्तिकै छानबिन हुन्छ। हाम्रो अपराध, हाम्रो कुकर्म, हाम्रो पापको यिनीहरूले भण्डाफोर गर्छन्, बाहिर ल्याउँछन्, हामीले बुढेसकालमा जेल जानुपर्छ भनेर यिनीहरू चाहिँ यो गरिरहेका छन्। स्विस बैङ्कमा पैसा राख्ने जस्तो कुकर्म गर्नेहरूले फल भोग्नु पर्दैन, तितो फल खानु पर्दैन उनीहरूले। कुनै उद्योग छैन, कल कारखाना छैन, एउटा सार्वजनिक नेपाल सरकारको डोमेस्टिक कुनै एउटा प्लेन देख्नु भएको छ तपाईँले? त्योसम्म पनि छैन क्या। आर्मीको एउटा आफ्नो गाडी बनाइएको छैन, बाहिरबाट ल्याएका छन् भने पैसा कहाँ गयो त? सार्वजनिक पद धारण गरेका ओडाको अध्यक्षदेखि लिएर राष्ट्रपतिसम्म जान्छन्। बिना आम्दानी काठमाडौँमा घर कसरी हुन्छ मान्छेको? भ्यू टावरहरू त जेल टावरमा परिणत हुन्छन् होइन? अभद्र व्यवहार के भयो? प्रश्न सोध्ने चाहिँ प्रश्न गर्नै नपाउने भन्ने हुन्छ भने त बोलिस् भने पुलिस छन् हामीसँग, इयर हामीसँग अदालत छ, हामीसँग न्यायाधीश छन्, हामीसँग संविधान छ, हामीसँग पुलिस छन्, बोल्ने होइन, हाम्रो विरुद्धमा आवाज निकाल्ने होइन। आवाज आयो कि तिमीहरूलाई जेल ठोक्छौँ, तिमीहरूलाई बुटले बजार्छौँ, तिमीहरूलाई हतगडी लाउँछौँ, तिमीहरूलाई कटमासको लट्ठीले हानेर भ्यानमा हाल्छौँ, यो भन्नका निम्ति कानुन छ क्या आज, होइन? अनि अर्को एउटा चाहिँ व्यापारीलाई एयरपोर्ट ठेक्का दिएर लुटेर खाने, एउटा सामान्य अनुगमन गरौँ भन्नुभयो, गलत चाहिँ के भन्नुभयो त? भन्न पाउँदैन, एउटा जनताले भन्न पाउँदैन। केपी ओली, देउबा, आर्जु राणाहरूले, प्रचण्डहरूले लुट्न हुने, तपाईँ हामीले चाहिँ यो लुट्नु हुँदैन भन्न नपाउने भने क्या। 15 वर्ष शासन गरेकी शेख हसिनालाई बङ्गलादेशबाट हेलिकप्टर चढेर भाग्नु पर्यो क्या। आहा, कस्तो राम्रो काम गर्यौ देउबा, कस्तो राम्रो काम गर्यौ आर्जु, कस्तो राम्रो काम गर्यौ ओली भनेर फुलमाला हाल्नुपर्ने, धुप जलाउनु पर्ने, फोटोमा पूजा गर्नुपर्ने, I love you KP बा, I love you बाउजू के अरे भाउजू भन्नुपर्ने।
गएन अलिकति भएका व्यक्ति चाहिँ बाट भनौँ न, कुनै पनि 12 हातको टाँगाले नछोएको व्यक्ति चाहिँ आज करोडौँ करोडको धरोटीमा चाहिँ लिएर छुट्नुपर्ने अवस्था परिस्थिति बनाएको छ। यसलाई कसरी हेर्ने हेमराजजी भन्नुहोस् त तपाईँले?
राज्यले तपाईँले भने जस्तो स्पष्ट रूपमा प्रतिशोध साधिरहेको हो। हामीले पटक पटक यो कुरा भनेका छौँ, होइन? कुनै व्यक्तिमाथि यसरी छानबिन भइरहेको छ कि मानौँ कि नेपालको सहकारी ऐन ल्याउने नै उयो, नेपालमा सबै भ्रष्टाचार गर्ने पनि उयो, स्विस बैङ्कमा पैसा राख्ने पनि यही मान्छे हो भन्ने तरिकाले र त्यो देखाउनका निम्ति जुन तरिकाले राज्यले छानबिनको नाममा बमन्डर मचाइरहेको छ, छानबिनको नाममा चाहिँ प्रतिशोध साधिरहेको छ, छानबिनको नाममा कसैलाई ह्युमिलेट गरिरहेको छ, यी सबै कुराको लेखाजोखा हुन्छ, त्यसको हिसाब किताब चाहिँ हामी राखिरहेका छौँ।
भनेको प्रतिशोध जस्तो यहाँले पनि अनुभूति गर्नुभयो रवि लामिछानेमाथि?
होइन भने, यदि त्यसो होइन भने आज जीबी राईलाई नेपाल ल्याउन के गाह्रो छ? कुन कुन पार्टीका किन हो?
बेपत्ता भए कि मान्छे खोज्नै सकिएन।
अनि हिजो किन कराएको त भने, हिजो जीबी राई हामी 2 दिनमा ल्याउँछु भने होइन उनीहरूले। एउटा कुरा। दोस्रो कुरा, आज ल रवि लामिछानेलाई धरौटी लिँदैछ, धरौटी मागिँदैछ, अनि सहकारी पीडितहरूले न्याय पाएको खै त? सहकारी पीडितहरूले पैसा पाएको खै त? तपाईँले हेर्नुभयो भने तिनै काङ्ग्रेसकी सांसद पार्वती राईहरू समातिन् आज सार्वजनिक, हजुर हो, माया राईहरू समातिन्।
माया राईहरू
आज तपाईँले देख्नुभयो भने ऋषिकेश पोखरेलका वाइफहरूलाई होइन कसरी प्रोटेक्सन गरिँदैछ, कसरी संरक्षण गरिँदैछ। त हामीले जोड्न खोजेको कुरा के हो भने हरेक मान्छेमाथि छानबिन हुनुपर्थ्यो।
होइन, साँचो र ढुकुटी फोहोर एउटै हो र भनेर चाहिँ यहाँ भक्तपुरकै नेता चाहिँ महेश बस्नेतले बोल्नु भएको होइन त।
सहकारी ऐन
फेरि तपाईँ कहाँ फेरि ऋषिकेश श्रीमतीको कुरालाई जोडिदिनु भएको भने कि
उहाँको कुरा के गर्नु, उहाँको कुरा के गर्नु? अहिले चुनाव पनि हारिसक्नु भएको छ उहाँले होइन। उहाँले भनेको कुरा कसैले सुन्न नि सुन्दैन होइन। तसर्थ हामी ओलीसँग कुरा गर्ने हो क्या, हामीले महेश बस्नेतसँग कुरा गर्ने होइन। हाम्रो लडाइँ ओलीसँग हुन्छ, हाम्रो लडाइँ देउबासँग हुन्छ, हाम्रो लडाइँ प्रचण्डसँग हुन्छ। तलका सिपाहीहरूसँग त के, सिपाहीहरू त माथिको चाहिँ कमान्डरले जे आदेश दियो त्यो बोल्ने मान्छेहरू हो।
महेश बस्नेतहरू सिपाही हुन् त्यसो भए?
उहाँहरू को हो त?
युवा नेपाल नेकपा एमालेको युवा नेता पूर्व मन्त्री
धेरै छन् त्यस्ता नेता, त्यहाँ धेरै छन् होइन। त्यस्ता नेता काङ्ग्रेसमा पनि छन्, एमालेमा पनि छन्, सबै ठाउँमा छन्। र हामीले जोड्न खोजेको कुरा के हो भने उनीहरूको गडफादरहरूले जे गरिरहेका छन्, नयाँ राजनीतिक दलसँग, नयाँ लिडरहरूसँग, नयाँ मेयरहरूसँग उनीहरू जसरी डराइरहेका छन् होइन, त्यसै गरी नमाथि आउन दिने गरी तल नै सक्नुपर्छ, तल नै मास्नुपर्छ भन्ने मेन्टालिटी, मनोविज्ञान जे उनीहरूले पालिरहेका छन् त्यो सफल हुँदैन।
रवि र बालेनसँग यो सरकार डरायो त्यसो भए, यही हो भन्न खोज्नु भएको?
हामीले सबैसँग, तपाईँसँग पनि डराइरहेको छ, रवि र बालेन मात्रै किन, तपाईँको क्यामेरासँग डराउँछ, तपाईँको आवाजसँग डराउँछ, तपाईँको बुमसँग डराउँछ भने उनीहरू त हाकाहाकी उनीहरूलाई च्यालेन्ज दिएर चुनाव जितेका मान्छे हुन्। अहिलेसम्म लुटेर खाइरहेका थिए, अब नयाँ आउने बित्तिकै छानबिन हुन्छ। हाम्रो अपराध, हाम्रो कुकर्म, हाम्रो पापको यिनीहरूले भण्डाफोर गर्छन्, बाहिर ल्याउँछन्, हामीले बुढेसकालमा जेल जानुपर्छ भनेर यिनीहरू चाहिँ यो गरिरहेका छन्। हेर्नुहोस्,
होइन, कर्मको फल भोगिरहेको भनेको छ है रवि लामिछानेले अहिले जे भोगिरहेछन् उनले कर्म यस्तै गरेका थिए, त्यही भएर आज यो अवस्थामा आएको भनेको छ। तपाईँहरू फेरि यसलाई गलत व्याख्या गरिदिनुहुन्छ।
अनि यो देश, यो सुन्नुहोस् न, यो देशमा नेपाली युवालाई विदेशमा बेचेर विदेशबाट नेपालमा रेमिटेन्स ल्याएर त्यो रेमिटेन्समाथि लुटतन्त्र मच्चाएर स्विस ब्याङ्कमा पैसा राख्ने जस्तो कुकर्म गर्नेहरूले फल भोग्नु पर्दैन, तितो फल खानु पर्दैन उनीहरूले। त्यो तितो फल खानु मैले राख्या हो र भने तपाईँले राख्या हो र?
कसले राखेको छ स्विस ब्याङ्कमा पैसा भने
हेर्नुहोस् न गुगलमा स्टेटमेन्ट अफ स्विस ब्याङ्क
प्रधानमन्त्री त भन्नुपर्छ, हेरे हुन्छ, गएर छानबिन गरे हुन्छ, त्यो कहाँ कहाँ के के
हेर्नुहोस् न, को जान को पाउँछ भने तपाईँ र म स्विजरल्यान्ड जान पाउँछौँ?
त्यही खालको कुरा गरेर
स्विजरल्यान्ड छानबिन गर्न पाउँछौँ? पाउँदैनौँ नि हामी त। भन्न त पाइयो त। हाम्रो सरकार, जनताको सरकार आयो भने त छानबिन हुन्छ, स्टेटमेन्ट ल्याऊ भन्छौँ हामी, रोक्का गर्न पत्राचार गर्छौँ नि, त्यो पछि कुरा हो क्या। तर अहिले कहाँ गयो त भने पैसा कहाँ गयो ल भनौँ न, बजेट कहाँ गयो? एउटा सिटामोलसम्म राज्यले तपाईँ हामीलाई दिएको छैन। तपाईँ हामी काठमाडौँमा बसिरहेछौँ, खानेपानी त किन्छौँ हामी, हर कुरामा ट्याक्स पे गरिरहेका छौँ। विदेशबाट रेमिटेन्स मरेर भए पनि युवाहरूले रेमिटेन्स पठाएको पठाइछन्, न एउटा अस्पताल गतिलो छ। तपाईँ दुर्गममा इन्फ्रास्ट्रक्चर र रोडको अवस्था हेर्नुहोस्, यहीँ काठमाडौँभित्रका सार्वजनिक शिक्षाको कन्डिसन तपाईँ हेर्नुहोस्, कुनै उद्योग छैन, कल कारखाना छैन, एउटा सार्वजनिक नेपाल सरकारको डोमेस्टिक कुनै एउटा प्लेन देख्नु भएको छ तपाईँले? त्योसम्म पनि छैन क्या। आर्मीको एउटा आफ्नो गाडी बनाइएको छैन, बाहिरबाट ल्याएका छन् भने पैसा कहाँ गयो त? मैले खाएँ, पैसा हरायो, पैसा खोलाले बगायो, पैसा हावाले उडायो।
चरम भ्रष्टाचार छ त्यसो भए, चरम भ्रष्टाचार छ त्यसो भए। रविलाई सम्पत्ति शुद्धिकरण होइन कि अनुरोध लाउनु पऱ्यो भन्ने कुरो पनि भयो यहाँ त्यसो भए होइन त।
सम्पत्ति शुद्धिकरण त सर, सम्पत्ति शुद्धिकरण त सार्वजनिक पद धारण गरेका ओडाको अध्यक्षदेखि लिएर राष्ट्रपतिसम्म जान्छन्। बिना आम्दानी काठमाडौँमा घर कसरी हुन्छ मान्छेको? ल हिसाब गरौँ न त, प्रधानमन्त्रीको तलब कति हुन्छ? 5 वर्ष राम्रोसँग प्रधानमन्त्री हुँदैनन्, सांसदको तलब कति हुन्छ? काठमाडौँमा बस्नु पर्ला, खानु पर्ला, धेरै कुरा गर्नु पर्ला, कहाँ छ त त्यो? लाउन मिल्छ, घर लाग्छ, विदेशमा छोराछोरी पढाउन मिल्छ, अरब करोडौँको जिन्दगी बाँच्न मिल्छ। सम्पत्ति शुद्धिकरण लाउने हो भने त यहाँ त सबै जान्छन्। हेर्नुहोस्, भ्यू टावरहरू त जेल टावरमा परिणत हुन्छन्। जेल चाहिएन,
रविलाई लगाउने सम्पत्ति शुद्धिकरणको मुद्दा पुरानो दलका नेता कार्यकर्ता लगाउनु पऱ्यो भन्ने कुरा हो।
यस्तो लाउनु पर्यो होइन, हामी लाउँछौँ, अब हाम्रो सत्ता आएपछि लाउँछौँ। त्यसकारण हाम्रो सत्ता ल्याउनका निम्ति तपाईँ र हामी छलफल गरौँ, परामर्श गरौँ। नेपाली युवाले पनि जाग्नु पर्यो।
कसले लाउने? आफैले आफैमाथि मुद्दा त लाउँदैन नि त। ओलीले म भुटानी शरणार्थी काण्डको नायक हुँ, म माथि छानबिन गर भन्छन्।
तर भ्रष्टाचारको म हेर्दिनँ, भ्रष्टाचारको मुख हेर्दिनँ भन्नुभएको छ प्रधानमन्त्रीले, यति कुरा चाहिँ बुझ्नुपर्छ तपाईँ।
गोकुल बास्कोटाको मुख नहेरेर के हेरिराख्नु भएको छ, आर्जु देउबाको मुख नहेरेर के हेरिराख्नु भएको छ, होइन?
प्रमाणित छैन नि त, प्रमाण छैन नि त, आरोप त हेर्नुहोस् न, तपाईँलाई लगाइदिनु भयो, अरूलाई लगाइदिनु भयो नि त।
यसरी प्रमाण त के को हुन्छ? प्रमाण अनि मैले बेचेँ, नक्कली भुटानी बनाएर तपाईँ र मैले बेचेको हो र? नेपाली जनताले बेचेको हो र? गिरिबन्धुको चाहिँ नीतिगत निर्णय हामीले गरेको हो, हामीले गरेको भन्नुहोस् न। संसद भवनभित्र एक दिन आर्जु राणाले भनेको तपाईँले सुन्नुभएको थियो? म अस्ति बुढा नीलकण्ठको घर अस्ति कहिले भन्नुहुन्थ्यो नि उहाँ संसद भवन होइन कि एक कुन ठाउँमा उभिएर भनिराख्नु भएको थियो, बुढा नीलकण्ठको घर रिनोभेट गर्न खोजेको, मलेसियाबाट काठ ल्याउन खोजेको, कस्तो महँगो रहेछ, कहाँबाट आयो त्यो पैसा? प्रमाण हुन्छ भने क्या? प्रमाण त लुकाउँछन् नि। पुलिस उनीहरूको छ, अदालत उनीहरूको छ, सिआइबी उनीहरूको छ, सरकार उनीहरूको छ, संविधान उनीहरूको छ, अनि उनीहरूले अहिले प्रमाण बाहिर सार्वजनिक गर्छन् र हामी जानु पर्यो नि। तपाईँ र हामी जाऊँ न, तपाईँ र हामी
सत्ता र प्रतिपक्ष दलको लागि अथवा सत्ता र प्रतिपक्ष व्यक्तिहरूको लागि अथवा जनताको लागि कानुन चाहिँ फरक फरक त्यसो भए होइन त, यही हो
कानुन भनेको के हो भने आफूले भ्रष्टाचार गर्ने उनीहरूले हामीलाई चाहिँ बन्दुक देखाउने, ए नबोल है, चुप, त बोलिस् भने तेरो हातमा हतगडी लगाउँछौँ, त बोली भने हो, त बोलिस् भने तँलाई हिरासत छ, त बोलिस् भने पुलिस छन् हामीसँग, इयर हामीसँग अदालत छ, हामीसँग न्यायाधीश छन्, हामीसँग संविधान छ, हामीसँग पुलिस छन्, बोल्ने होइन, हाम्रो विरुद्धमा आवाज निकाल्ने होइन।
भनेको आशिकाहरू जस्तै
आवाज आयो कि तिमीहरूलाई जेल ठोक्छौँ, तिमीहरूलाई बुटले बजार्छौँ, तिमीहरूलाई हतगडी लाउँछौँ, तिमीहरूलाई कटमासको लट्ठीले हानेर भ्यानमा हाल्छौँ। यो भन्नका निम्ति कानुन छ क्या आज।
भनेको यस्तै गरे हो आशिका तामाङ र रवि लामिछाने अहिले के हो?
अब हेर्नुहोस् तपाईँ आशिका होइन ल, तपाईँ त्यो आशिका तामाङ भन्नुभयो, बिचरा आशिका तामाङ होइन, के भन्नुभयो भने नेपालको सार्वजनिक एयरपोर्ट त निःशुल्क हुनुपर्ने हो नि त, पार्किङ त एयरपोर्टमा पार्किङ उठाएर कसले खान्छ?
आशिकालाई भनौँ न अहिले रवि भन्दा अनि व्यवस्थापन गर्नुपर्ने जरुरी हुन्छ नि,
एकजना के व्यवस्थापन, एउटा एयरपोर्ट व्यवस्थापन गर्न सक्दैन राज्यले? राज्यको दायित्व होइन।
त्यत्रो संयन्त्र छैन,
राज्य बनाउन सक्दैनौ भने छोड भन्छौँ क्या।
आर्थिक रूपमा बेचखान अवस्था छ।
हो, हामीले त्यही रिसर्च गरिरहेका छौँ, हामीले त्यो अनुसन्धान गरिरहेका छौँ।
अनि तपाईँले फेरि नगरी भन्नुहुन्छ
यस्ता कुरा छोड्नुहोस् न। ल, उहाँले के भन्नुभयो भने कम शुल्क लिनुहोस् भन्नुभयो होइन। अनि अर्को एउटा चाहिँ व्यापारीलाई एयरपोर्ट ठेक्का दिएर लुटेर खाने, एउटा सामान्य अनुगमन गरौँ भन्नुभयो। गलत चाहिँ के भन्नुभयो त? भन्न पाउँदैन, एउटा जनताले भन्न पाउँदैन। केपी ओली, देउबा, आर्जु राणाहरूले, प्रचण्डहरूले लुट्न हुने, तपाईँ हामीले चाहिँ यो लुट्नु हुँदैन भन्न नपाउने भने क्या?
होइन, त्यो लुट्नु हुँदैन भन्ने नपाएकै भएर अथवा त्यति भनेकै आधारले उनी जेल बस्नु पऱ्यो हो त।
अनि के भन्यो त? के भन्यो त? मलाई म प्रधानमन्त्री हुन्छु भने हो र उहाँले? यो संविधान जलाउँछु भने हो र?
अभद्र व्यवहार गर्नुभयो अरे उहाँले,
के अभद्र? अभद्र भने अभद्र होइन, सुन्नुहोस् न ए सर, ए हजुर, ए पत्रकारजी कुरा सुन्नुहोस् न, अभद्र होइन भने क्या?
प्रहरीलाई चाहिँ नङ्गाउँछु भन्नुभयो उहाँले।
यो देशमा संसारको राजनीतिक इतिहास पढाइदिनु पर्यो क्या सिंहदरबार र बालुवाटारभित्र बस्ने मान्छेलाई। 15 वर्ष शासन गरेकी शेख हसिनालाई बङ्गलादेशबाट हेलिकप्टर चढेर भाग्नु पर्यो क्या। अभद्र व्यवहारको त कुरा छोड्नुहोस् न भने, अकर्मण्यताको कुरा गरौँ न होइन। अभद्र व्यवहार के भयो? प्रश्न सोध्ने चाहिँ प्रश्न गर्नै नपाउने भन्ने हुन्छ भने प्रश्न सोध्ने बित्तिकै अभद्र
अनि प्रश्न पाएकै भरले अहिले आशिका तामाङलाई जेल हाले हो त भने।
के भनेर जेल हाले हो त? तपाईँ भन्नुहोस् न त, के गरेर जेल हाले हो?
उनको शैली हेर्नु न, शैली हेर्नु त कसरी चाहिँ उनी प्रहरीमाथि, नेपाल जनताको सेवकमाथि त्यो खालको चाहिँ व्यवहार गर्नु, त्यो व्यवहार गर्दा मन छोएन अलिकति पनि।
होइन, के शैली? किन फुलमाला हाल्नुपर्ने? फुलमाला हाल्नुपर्ने? सुन्नुहोस् न, फुलमाला हालिदिनु पर्ने। आहा, कस्तो राम्रो काम गर्यौ देउबा, कस्तो राम्रो काम गर्यौ आर्जु, कस्तो राम्रो काम गर्यौ ओली भनेर फुलमाला हाल्नुपर्ने, धुप जलाउनु पर्ने, फोटोमा पूजा गर्नुपर्ने, I love you KP बा, I love you बाउजू के अरे भाउजू भन्नुपर्ने, त्यो भन्नुपर्ने। मैले तपाईँलाई स्पष्ट भने प्रश्न होइन, प्रश्न यस्तो होइन। सिंहदरबार र बालुवाटारमा गएर आइसक्रिम दल्ने दिन आउला, कालो मुसो भन्यो भने उनीहरूले अराजक भन्छन् होइन।
ए अब आइसक्रिम दल्ने
राम्रो सेतो आइसक्रिम लिने, फुल भरेर तपाईँले राम्रो काम गर्नुभएछ, यो आइसक्रिम सम्मान स्वरूप भनेर दल्ने दिन आउँछ क्या। किन आत्तिनुहुन्छ? हामीले तिरेको करबाट तलब खाने होइन, जनताको भोट लिने, जनताले भोटै नदियो भने कसरी लिडर बन्छन् तिनीहरू?
भनेको आशिका तामाङलाई नि यतिखेर सरकारले अत्याचार गरेकै हो त, धेरैले त्यही भनेको छन् हेर्नु त।
अन्त के गरे हो त? सम्मान गरेको हो र? अनि सम्मान त गरे होइन।
होइन, उनको शैली त अलि राम्रो थिएन भन्नु क्या।
शैली नमिल्यो भने काउन्सिलिङ गर्न सक्छ नि त राज्यले। शैली मिलेन भने राम्रोसँग राखेर यो भएन यसरी जाउँ भन्ने पनि त आधार हुन्थ्यो होला नि।
फेसबुकमा लाइक र कमेन्टको आधारले अलि अलि हौसिएपछि अलि अतिरञ्जित भयो भन्ने कुरा हो।
ए अति भयो तपाईँको प्रश्न, अति भयो। तपाईँ बालुवाटारबाट होइन, बालुवाटारबाट बुझ्नुभयो नि, बालुवाटारले पत्रकारका निम्ति छुट्याइएको रकम खाएर पत्रकारिता गर्न नआउनु होला। अहिले पहिला फेरि कमेन्टमा गाली गर्लान् तपाईँलाई मान्छेहरूले, बुझ्नुभयो नि। तपाईँले छुट्याउने होइन, अराजकता भयो कि भएन भन्ने कुरा।
होइन, सरकार त्यही भनेर त मुद्दा चलाएको हो।
सरकार फटाहरूको समूह हो।
काठमाडौँ जिल्ला सिडिओ छोड्ने बित्तिकै भक्तपुरका
सरकार फटा हो, सरकार फटाहाहरूको समूह हो, सरकार दलालहरूको समूह हो, सरकार तस्करहरूको समूह हो, सरकार माफियाहरूको समूह हो, सरकार लुटेराहरूको समूह हो।
यसरी चाहिँ नभन्नुहोस् है फेरि तपाईँ फेरि हिरासत जानुपर्ने अवस्था आउला यही चिजहरू गर्न भनेर सरकारले विधेयक ल्याउने छ, फेरि तपाईँहरू सरकारलाई यो खालको
किन के हो उनीहरू? हिरासत तोडिन्छन्, हिरासत तोड्नका लागि बनाइन्छ, संविधान रिराइटका लागि बनाइन्छ। खुलम खुल्ला च्यालेन्ज हो। हामीले के भनेका छौँ भने हाम्रो सत्ता आयो भने 10 लाख मान्छेहरू टुँडिखेलमा जम्मा गरेर त्यहाँ एउटा कस्टडीको निर्माण गरिन्छ। त्यो कस्टडीमा देउबा र ओलीहरूलाई उभ्याइन्छ र अराजकताको अथवा तपाईँको उनीहरूले गरेको अपराधको फैसला सुनाइन्छ। ल कहाँ हाल्ने हो, कुन हिरासतमा राख्ने हो?
तयार छौँ।
कुनै त्यस्तो संसारमा हिरासत बनेको छैन जसले परिवर्तनकामी विद्रोही युवाहरूका विचारहरूलाई कैद गर्ने ल्याकत राखोस्। हामीले राजनीतिक भाषा बोल्या हो। हामीले भनेको कुरा के हो भने जनताको मत लिएर चुनाव जितिसकेपछि, जनताको करबाट पेट पालिसकेपछि, जनताको करबाट भात मारिसकेपछि जनताको काम गर्ने हो। जनताको काम नगर्नेहरूलाई जनताको सरकार आएपछि सार्वजनिक ठाउँमा कठघरा निर्माण गरेर उनीहरूको अपराधको फैसला सुनाउने हो र बेकामे भ्यू टावरहरूमा राखेर कैद गर्ने हो।
तर त्यो दिन आएन कि, त्यो दिन पनि तपाईँहरूको आएन कि, खालि फेसबुकमै मात्रै कराएर गयो कि यो भएन।
सुनाइदिनु होला, बजाइदिनु होला, ल्याउँछौँ नि, एकैचोटि आउँछ सर। उनीहरूले
यसरी कसरी हुन्छ, कहिले हुन्छ?
सरहरूलाई राजनीतिक स्टडी थाहा रहन्छ क्या राम्रोसँग, राजनीतिक इतिहास। ओली 14 वर्ष जेल बसेका हुन् क्या पहिला, देउबान जेल बसेका हुन्। उनीहरूको राजनीतिक इतिहास 70 वर्ष लामो हो। बीपीले पुष्पलालले पार्टीहरू स्थापना गरिदिएको हो क्या। अनि हामी बोल्न थालेको 2-4 वर्ष भएको छ, 2-4 वर्षमै कायापलट खोज्नु त भएन नि त। तपाईँले देख्नुभयो नि काठमाडौँमा, धरानमा, धनगढीमा नयाँ मेयरहरू आइराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट जितिरहेको छ। यो क्रम बढ्दो सङ्ख्यामा छ क्या। र तपाईँले भन्नुभयो, तपाईँले
अनि तपाईँले कुरा गरिहाल्नुभयो अस्ति धरानको मेयर फेरि गाली खाली गाडी लिएर काठमाडौँ आएर नयाँ स्टन्ट गरे भनेर चाहिँ सडक खानीबारी मन्त्रीले भन्नुभयो।
सिंहदरबार र बालुवाटारभित्र बसेका रित्तो दिमाग भएका फटाहाहरू रित्तो गाग्रीसँग डराएका थिए। रित्तो दिमाग लिएर सिंहदरबार र बालुवाटारमा बसिरहेका छन्। धराने जनताका निम्ति पानी देऊ भन्ने रित्तो गाग्री लिएर आएका हर्क साम्पाङसँग उनीहरू डराउँछन् क्या।
अनि मेयर जस्तो मान्छे गाडी बोकेर आउनुपर्छ त काठमाडौँ आउनु त, यो त हद भयो नि।
अनि के मेयरले के एरोप्लेन बुक गरेर आउनुपर्ने होइन?
अनि गाडी खाली गाडी ल्याउनु पर्यो, आफै नीति नियम बनाउने ठाउँमा छ, अनि यसरी गाडी ल्याएर के देखाउन खोजेको, स्टम्प गयो भनेको छन्।
फुलमाला लिएर ए सर, मेयरको काम कारबाही कति हो? मेयरको काम कारबाही कति हो? योजना कहाँ बन्छ? नीति कहाँ बन्छ? खानेपानी मन्त्रालय कहाँ छ? 5 अर्ब रुपियाँ मेयरको कार्यक्षेत्रभित्र पर्छ कि पर्दैन? यति त थाहा पाउनु पर्यो नि त।
नीति बनाउने हो, नियम बनाउने हो, सङ्घीय सरकारसँग माग गर्ने हो नि त।
पाउनु पर्यो नि, पाउनु पर्यो नि। अनि माग गर्नै आएको त हो नि, उहाँ के गर्न आयो र भने?
गाडी बोकेर आउनु पर्छ, गाडी
के गर्न? यो खाली छ, पानी छैन, पानी देऊ भन्न आउनु भएको नि त। पटक पटक ताकेता गर्दा नदिएपछि पानी माग्न आउनु भएको। अर्को फोकटिया केही नजान्ने मन्त्री के भन्दै थिए सुन्नुभयो नि, एक गाग्री पानी हालेर हुन्छ भन्दै थिए। चेतना हेर्नुहोस्, चेतनाको लेभल हेर्नुहोस्। सिंहदरबार र बालुवाटारभित्र बस्ने रित्ता दिमाग भएका मान्छेहरूको चेतना स्तर हेर्नुहोस् त,
तर गाडी खोसियो फेरि सडक बिच बाटोमा
केही फरक पर्दैन सर। एक दिन
निराशा भएर फर्किनु पर्यो नि त। आखिर त्यो त केही रहन्छ भन्ने देखियो नि त जनताले।
अहिले जनताको, अहिले सुन्नुहोस् न, अहिले जनताको गाग्री खोस्नेहरूको एक दिन हामी अधिकार खोजिदिनेछौँ, एक दिन उनीहरूको शासकीय मनोवृत्ति खोज्नेछौँ, एक दिन उनीहरूको सत्ता खोसिनेछ, शक्ति खोसिनेछ।
भनेको हर्क सम्पाङको गाडी खोज्नेहरूमाथि तपाईँहरू पनि उनको सत्ता खोज्नु पनि लाग्नुहुन्छ। त्यसो भए
सबै नि हर्कजी मिल्नु पर्यो, बालेनजी मिल्नु पर्यो, हामी मिल्नु पर्यो, गोपाल हमाल एक ठाउँमा आउनु पर्यो, रविका पार्टीका सांसदहरू उहाँहरूको कन्डिसन के हो, सबै एक ठाउँ आएर यो देशमा लुटतन्त्र मचाइरहेका राजनीतिक दल रूपी उद्योग खोलेर व्यापार गरिरहेकाहरूका विरुद्धमा लड्ने हो नि।
त्यो परिस्थिति देखिएन। युवाहरू पनि हेर्नुहोस् त, तँ ठुलो कि म ठुलो भन्ने परिस्थिति देखियो।
ठिक छ, ठिक छ। यो सुरु सुरुमा त्यस्तो हुन्छ,
यता हर्क सम्पाङ एकातिर छन्, बालेन शाह एकातिर, रवि लामिछाने एकातिर, तपाईँहरू एकातिर, खै कहाँ मिल्यो, खै देखिएन।
सुरु सुरुमा त्यस्तो हुन्छ, मिल्नुपर्छ।
पुरानो फाइदा भयो तपाईँहरूको यो सत्यकलाले गर्दा।
सुरु सुरुमा त्यस्तो हुन्छ, मिल्नुपर्छ। राजनीतिक सानातिना खुद्रा स्वार्थहरूलाई सेक्रिफाइस गर्नुपर्छ, त्याग गर्नुपर्छ। नेपाल जस्तो सुन्दर बनाउने र नेपाली जनतालाई खुसी बनाउने महान बाटोमा चाहिँ सबैजना अगाडि बढ्नुपर्छ।
तर अहिले हेर्नुहोस् त, तपाईँहरू सबै चुपचाप हुन थालेपछि युवाहरूको पनि चाल त्यस्तै भएपछि राजावादीहरू सक्रिय भयो।
कोही चुपचाप छैन,
अब त राजा आउने हो मात्रै हुन्छ भन्नु थालेको छ।
कोही होइन। त्यो उहाँहरूले बोल्न पाइयो, उहाँहरूले बोल्न पाइयो।
दुर्गा प्रसाईहरू हेर्नु न कता आएको।
सुन्नुहोस्, बोल्नेलाई बोल्ने छुट छ। हामी यो देशमा खोजिरहेको कुरा के हो भने जनतालाई बलियो बनाउने, जनताको हातमा अधिकार दिने, जनताले आफूले प्रत्यक्ष भोट हालेर आफ्नो देशको कार्यकारी प्रमुख चुन्ने र त्यसले राम्रो काम गरेन भने रिकल गर्न पाउने व्यवस्थाका निम्ति लडिरहेको हो।
त्यो भनेको नागरिक सर्वोच्चता हो, त्यो भनेको उन्नत लोकतन्त्र हो, त्यो भनेको पोस्ट डेमोक्रेट भएको हुनाले अहिलेको जुन कुलीनतन्त्र, अहिलेको दलतन्त्रको विकल्प भनेको उन्नत लोकतन्त्र, पोस्ट डेमोक्रेट र नागरिक सर्वोच्चता भएको हुनाले मान्छेले आफ्नो मनमा लागेका कुरा बोल्न त पाइयो, तर यो देशको पर्मानेन्ट सोल्युसन के हो भन्दाखेरि अहिलेसम्म चाहे लोकतन्त्रमा भन्नुहोस्, चाहे प्रजातन्त्रमा, चाहे राजतन्त्रमा, चाहे राणातन्त्रमा जनता स्वाधीन भएनन्। जनतालाई हरेकले उल्लु बनाए, जनतालाई हरेकले मूर्ख बनाए। अबको एकमात्रै अप्सन भनेको डाइरेक्ट इलेक्टेड मुलुकको प्रमुख चुन्ने व्यवस्थामा हामी जाने हो। त्यो आवाज लाउने, त्यो नारा बोक्ने साथीहरूले पनि त्यो बाटोमा हिँड्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
जनता मूर्ख बनायो भन्दा पनि उनकै पक्षमा फेरि जनता देखिन्छ, तपाईँहरूलाई जनताले पत्याइरहेको अवस्था छैन।
ठिक छ, सुरुमा त्यस्तो हुन्छ, सुरु सुरुमा त्यस्तै हुन्छ।
हेर्नुहोस् त,
सुरु सुरुमा चाहिँ मान्छेले हत्तपत्ती विश्वास गर्दैनन्, तर बिस्तारै विश्वास नगरेर सुख छैन।
भनेको मिसन 84मा तपाईँहरूको पनि मिसन छ त्यसो भए 84मा जनताले देखाउँछ त्यसो भए।
होइन, मिसन 84, मिसन अब मिसन 84, मिसन 89 अब कहाँ कहाँसम्म जाने हो, लिउँ न अगाडि।